प्रतिनिधिहरू।
सन्तानै नहुँदा अपोत बनिने, नैराश्यताले रुने, यी जन्मे पनि लौ प्रसन्न अति भो। गेताले रुने, साँच्चै पर्छ रुनै भने पनि बरु आरामले नै रुनु, आफ्नै सन्ततिको पिरै पिर गरी भन्दा त एक्लै रुनु, आफ्नै सन्ततिको पिरै पिर गरी भन्दा त एक्लै रुनु। श्राद्धदेव नाम गरेका मनु र उनकी श्रद्धा नाम गरेकी श्रीमती।
श्री गणेशाय नमः। सबै मिली भगवानको गर भजन। जय हो। माता तिम्री पार्वती पिता शम्भु भोला, माता तिम्री पार्वती पिता शम्भु भोला, पहिलो पूजा गर्छु प्रभु दर्शन दिनुहोला। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हरि हरि सबै मिली भगवानको गरौँ भजन। हरि सबै मिली भगवानको गरौँ भजन।
काठे खोला गाउँपालिका।
हामीलाई धेरैको आवश्यक छैन, कमसेकम 100 जना हुनुहोस्। 1 करोड सङ्कलन भयो भने हाम्रो यो राम मन्दिर कहाँबाट कहाँ पुग्छ। तपाईँहरूकै नगरी हो हजुर, हामी त कहाँबाट आयौँ, तर हजुरहरूकै यो क्षेत्र भोलि गएर राम्रो बन्छ। यदि यो राम मन्दिर राम्रो बनाउनु भयो भने यहाँबाट पर्यटकहरू यहाँ दर्शन गर्नको लागि आउँछन्। हजुरले यही बाटोमा व्यापार बिजनेस गर्न पाउनुहुन्छ। हजुर ठुला ठुला घर बनाएर बाहिरबाट दर्शन गर्न आउने मान्छेहरूलाई अतिथि भवन पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि त आफूले कर्म गरेर यसलाई विशाल बनाउनु पर्यो नि। यसलाई विशाल पुण्यभूमि बनाउनुहोस्, जहाँ यदि पवित्र तीर्थको रूपमा परिचित गराउनु भयो भने नेपालबाट मात्रै होइन, भारतबाट, देश विदेशबाट पनि अतिथिहरू भगवान रामको जन्म, रामको मन्दिरको दर्शन गर्नको लागि अनि परमानन्द गुरुको जन्मेको ठाउँ, जन्मेको परम पवित्र भूमि यो दर्शन गर्नको लागि अतिथिहरू पाल्नुहुन्छ। उसले गर्दा फाइदा मलाई होइन हजुर, हजुरहरूलाई हुन्छ है। त्यही भएर आफ्नो फाइदाको लागि भए तापनि, थोरै भए तापनि मन बढाउनुहोस् हजुर है। थोरै भए तापनि मनलाई अलिक खुला बनाउँदै बनाउँदै जानु होला। 10 दिनु भएको छ भने 15 गराउनुहोस्।
गर्नुपर्छ दुर्गामा अर्पण।
जय हो श्री राधे। ताली सेवा गरौँ है, सबैले ताली सेवा। जय हो।
हे दुर्गा दुर्गा भनेर गर्नुपर्छ दुर्गामा अर्पण। दुर्गा दुर्गा भनेर सब गर्नुपर्छ दुर्गामा अर्पण। हरि हरि गर्नुपर्छ दुर्गामा अर्पण, हरि गर्नुपर्छ दुर्गामा अर्पण। दुर्गा दुर्गा भनेर सब गर्नुपर्छ दुर्गामा अर्पण। हरि दुर्गा दुर्गा भनेर सब गर्नुपर्छ दुर्गामा अर्पण। हरि गर्नुपर्छ दुर्गामा अर्पण, हरि गर्नुपर्छ दुर्गामा अर्पण।
भन्छ फलानाकी छोरी यस्तै, फलानाकी बुहारी यस्तै, फलानाको ससुरो यस्तो, फलानाकी सासु यस्तै, फलानाको छोरो यस्तो, दुनियाँभरको निन्दा किन गर्ने? त्यही भएर सज्जन, कसैले कसैका कुरा काट्न हुँदैन, कसैले कसैको निन्दा गर्न हुँदैन। पहिला आफूले आफूलाई हेरौँ म कस्तो छु, अनि आफू राम्रो भयो भने समाज राम्रो त्यत्तिकै बन्छ। जय बोलो सच्चिदानन्द भगवान।
जय जय।
एउटा कुनै किसान रहेछन्, ध्यान दिनुहोला। एउटा कुनै किसान रहेछन्, किसानले पानी पिउनको लागि भनेर सुन्दर एउटा टंकी निर्माण गरे। सुन्दर टंकी निर्माण गरे। पानी पिउँदै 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 गए, तर धेरै समय व्यतीत हुँदा त्यो पानीबाट कता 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 दुर्गन्ध आउन थालेछ। आज किसानले मनमा विचार गरे, हे भगवान, मैले यति खर्च गरेर सुन्दर टंकी निर्माण गरेँ, तर यो दुर्गन्ध कहाँबाट आएको होला? यसो माथि गएर ढक्कन खोलेर हेरेको त्यो टंकीभित्र मरेका 6वटा मुसा परेका रहेछन् हजुर। अब हजुरको घरमा पानी पिउन भनेर टंकी बनाउनु भयो, तर त्यो टंकीभित्र मरेका मुसा परेका रहेछन् भने के त्यो पानी पिउनुहुन्छ र? पिउन योग्य भएन हजुर, त्यो पानी अपवित्र भयो, दुर्गन्धित भयो। अब त एउटा मुसा मरेको भए त हुन्थ्यो हजुर, 6-6वटा मोटा मुसा पानीभित्र पल्टिया रहेछन्। अब किसान दुखी भए। तुरन्तै नारायणं
अच्युतं केशवं राम नारायणं
कृष्ण दामोदरं वासुदेवं हरिं
कृष्णदामोदरं वासुदेवं हरिं
श्रीधरं माधवं गोपिका वल्लभं
श्रीधरं माधवं गोपिकावल्लभं
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
अच्युतं केशवं सत्यभामाधवं
अच्युतं केशवं सत्यभामाधवं
माधवं श्रीधरं राधिका राधिकं
माधवं श्रीधरं राधिका राधिकं
इन्दिरा मन्दिरं चेतसा सुन्दरं
इन्दिरा मन्दिरं चेतसा सुन्दरं
देवकी नन्दनं नन्दजं सन्दधे।
देवकी नन्दनं नन्दजं सन्दधे।
जय हो।
हरे हजुरहरूले दिएको दान, दिएको दान, जन्म जन्म रहनेछ सम्झना रामकै नामले, रामकै नामले संसार चिनाउँछ फुले कामले। दिएको दान, दिएको दान, जन्म जन्म रहनेछ सम्झना रामकै नामले, रामकै नामले संसार चिनाउँछ फुले कामले। हरे रामकै नामले संसार चिनाउँछ फुले काम। हरि बोल।
नामले संसार चिनाउँछ ठुलै कामले, राखेर धनले, राखेर धनले, दान गर खुसी भई मनले, रामको नामले, रामको नामले संसार चिनाउँछ ठुलै कामले। हरे हरे रामको नामले संसार चिनाउँछ ठुलै कामले, हरे रामकै नामले संसार चिनाउँछ ठुलै कामले। बाँधी लान्छन् हरियो बाँसैमा, केही जन साथैमा, हरि बाँधी लान्छन् हरियो बाँसैमा, केही जन साथैमा। ल है, हामीसँग साथमा जाने कुरो यही हो, यही आउने साथमा। ल त यति बेला नै हातमाथि गरेर ताली बजाएन भने नरकै परिन्छ। ल सबैले 1 2 3 4। हरि बोल। हरि कोही हुन्न तुलसी जल दिने, तुलसी जल दिने, देवघाटमा लगेर पोलिदिने, छाडिदेऊ आशलाई। बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा, तुलसी जल दिने, तुलसी जल दिने, देवघाटमा लगेर पोलिदिने, जुनीको आशैमा। बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा, हरि बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा, हरि बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा।
त्यसैगरी काँठेखोला गाउँपालिका 6 ताराखसे निवासी गौरीशल कणेलको समस्त परिवारको तर्फबाट स्वर्गीय बुवा चन्द्रदत्त कणेल, स्वर्गीय आमा गुमादेवी कणेल र स्वर्गीय भाइ देवीदत्त कणेल लगायत समस्त पितृहरूको सम्झना स्वरूप
काम गर्छ।
50,050 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ पनि सम्मानित हुनको लागि अनुरोध गर्दछौँ। उहाँका सपरिवार गौरीश्वर कणेल, जमुना कणेल, जीवकुमारी कणेल, काशीराम कणेल, कल्पना कणेल, टिकाराम कणेल, देवी कणेल, अनिल कणेल, नबिना कणेल, गङ्गाधर सापकोटा, अमला देवी सापकोटा यहाँ आएर सम्मानित हुनको लागि अनुरोध गर्दछौँ। यसै गरी गोविन्द प्रसाद शर्मा कणेलज्यू, गोविन्द प्रसाद शर्मा कणेलज्यू, काँठे खोला 6 पिनाल्ला, भूपू सांसद माननीय गोविन्द बुवाको नाम आएको छ यहाँ। गोविन्द प्रसाद शर्मा कणेल, काँठे खोला 6 पिनाल्लाबाट यस निर्माणाधीन मन्दिरको लागि 25,555 रुपियाँ प्राप्त भएको छ र उहाँ सबै पितृको कल्याण गर्नुहुन्छ दुर्गा देवीले भन्दै ताली सहित सम्मानको लागि स्वागत गर्दछौँ। उहाँ बाबा नभए पनि उहाँको छोरा नवीन कणेललाई यो प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछौँ।
हरे ल फेरि नाचौँ है त। हरे आए कृष्ण बाँसुरी बजाउँदै, मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आए कृष्ण बाँसुरी बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि त्यही धुन सुनि राधिका नाच्न थालेको। ल अब त परेन है ताली बजाउनु, कसैले नबजाउनु ल ताली। जय हो, म एक्लै बजाउँछु। हरि बोल। श्री हरि हरे कति मिठो बाँसुरी बज्यो धुन, धुन बजाउने श्री कृष्ण उनै हुन्। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कति मिठो बाँसुरी बज्यो धुन, धुन बजाउने श्री कृष्ण उनै हुन्। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि त्यही धुन सुनि राधिका नाच्न थालेको।
एउटा दाढी कपाल काट्नेवाला नाइलाई हामीले जति विश्वास गर्छौँ त्यति विश्वास हामीले भगवानलाई गर्न सक्दैनौँ। दाढी काट्ने नाइलाई हामीले के विश्वास गर्यौँ? छोरा मान्छेहरू नाइको पसलमा जाने अनि आनन्दले कुर्सीमा बस्छन्, टक्क ठाडो घाँटी लगाएर आँखा बन्द गरेका छन्, तर नाइले हाम्रो गालामा घाँटीमा छुरी चलाएको छ हजुर, हैन? हामी आँखा बन्द गरेर बस्छौँ, नाइले हाम्रो गालामा घाँटीमा छुरी चलाएको छ, दाढी काटेको छ। हामीलाई विश्वास के छ त भन्दा यसले मेरो दाढी नै काट्छ, मेरो गला काट्छ भन्ने विश्वास छैन। कतै यसले मेरो दाढी नकाटेर गला काट्ने त होइन भनेर यदि विश्वास भएन भने, डर भयो भने के आँखा बन्द गरेर बस्न सक्नुहुन्छ? जसरी यसले मेरो गला काट्दैन, मेरो दाढी नै काट्छ भनेर हामी नाईको पसलमा गएर बस्छौँ, दाढी काट्छौँ, त्यस्तै प्रकारले हामीले भगवानलाई त्यत्तिकै विश्वास गर्नुहोस्, परमात्मा भेटिन्छ। जबसम्म परिँदैन नि हजुर, जबसम्म परिँदैन तबसम्म भगवानलाई प्रेम आउँदैन, विश्वासै हुँदैन। एउटा कुनै किसान, हजुर हामी जस्तै एउटा साधारण किसान, सधैँभरि खेतीपाती गर्ने, उनले पनि भगवानलाई जहिले पनि निन्दा गर्ने, हेर यो भगवानको काम, बारीमा जान्थे, फर्सी फलाएका थिए। फर्सीको झाल बिचरा कति सानो फर्सीको झाल छ, तर भगवानले त्यो फर्सीमा यति ठुला फल फलाइदिनु भयो। त्यो देखेर आज ती किसानले भन्थे, भगवानलाई गाली गर्थे, ए मूर्ख, कमसेकम वृक्ष अनुसारको फल त दिनुपर्छ। यति सानो झालमा, फर्सीको यति सानो झालमा धान्नै नसक्ने यति ठुलो फल दिने, कमसेकम वृक्ष अनुसारको फल त दिनुपर्छ। यसले सृष्टि गर्न जानेको छैन, यसले भन त मैले जानेको छु भनेर ती किसानले सधैँभरि भगवानको विरोध गर्ने। विरोध गर्दै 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 बाटोमा हिँडेका थिए। हिँड्दा हिँड्दा उनलाई गर्मी भयो, पसिना आयो। एउटा सुन्दर चौपारी आयो। चौपारीमा बर र पिपलका वृक्षहरू थिए। अब यही चौपारीमा आराम गर्न पर्यो भनेर मुख माथि गरेर जब आराम गरे, त्यहाँ पनि विडम्बना देखियो। बारीमा जाऊ, त्यति सानो फर्सीको झालमा यति ठुलो फल छ। गण्डकीको जल ल्याएर टंकीमा राखेर मेरो टंकी पवित्र हुन्छ भने, हुन्छ गुरुदेव मैले यही गर्छु भने। अनि तुरुन्तै घरमा आए। भोलिपल्ट बिहानै उठे, गण्डकी नदीमा गए, स्नान गरे, शुद्ध वस्त्र धारण गरे अनि एक लोटा तामाको जल ल्याएर आफ्नो घरको त्यो टंकीमा खनाइदिए। टंकीमा गंगाको जल खनाइसकेपछि मनमा कस्तो भान भयो भने, हे भगवान, गुरुले त भन्नुभयो गंगाको जल खनाएर टंकी पवित्र हुन्छ भनेर, के अब मेरो टंकी पवित्र भयो त? उनलाई विश्वास लागेन। तुरुन्तै गुरुसँग सोध्नको लागि फेरि गए, हे गुरुदेव, हजुरले जे भन्नुभएको थियो त्यो कार्य मैले गरेँ। मैले गण्डकी नदीमा गएर गंगाको जल ल्याएर त्यो टंकीमा खनाइदिएँ, के अब मेरो टंकी पवित्र भयो त भनेर गुरुसँग प्रश्न गर्दाखेरि गुरुले भन्नुभयो, बाबु तिमीले यति दुःख र प्रयत्न त गर्यौ, तर गण्डकीको जल ल्याएर टंकीमा पनि खनायौ, तर जुन टंकीभित्र मरेका छवटा मुसा थिए नि, त्यसलाई निकालेर फ्याँक्यौ कि त्यही छन् त भन्दा होइन गुरुदेव, मरेका मुसा त त्यहीँ छन् भनेर किसानले भन्थे रे। बुझ्नु भएको छ? भन्न खोजेको तात्पर्य कुनै मरेका मुसा र इनारको टंकीको कथा होइन। हाम्रो शरीर भनेको टंकी हो, बुझ्नुहोला। शरीर भनेको हाम्रो टंकी हो। यो शरीरभित्र मरेका छवटा मुसा छन्। ती मुसा के हुन् भन्दा पहिलो नम्बरको मुसो हो काम। काम भनेको घरमा गर्ने काम होइन, वासना रूपी काम। दोस्रो मरेको मुसो हो क्रोध, झनक्क रिस उठ्छ हजुर, होइन? तेस्रो मुसो हो लोभ, लोभ लाउँछ। धर्म गर्दा गर्दै पनि यतै फर्काउन मन लाउँछ हजुर, होइन? काम, क्रोध, लोभ तीनवटा मुसा भए। अनि मोह भनेको आसक्ति, मद भनेको घमण्डी, त्यो भन्दा म के कमी छु र, त्यो भन्दा म कमी छैन। मत्सर भनेको अर्कालाई तल होच्याउने काम गर्ने, आफू माथि बढ्ने, उसलाई कसरी पछारेर हुन्छ, उसलाई कुरा काटेर हुन्छ कि नराम्रो बनाएर हुन्छ कि, कसरी तल पार्ने, कसरी म माथि जाउँ भनेर मत्सर भावना लिन्छ भने यी छवटा मरेका मुसा हुन्। यी मुसा हाम्रो शरीर रूपी टंकीभित्र छन्। जबसम्म यी छवटा मरेका मुसालाई निकालेर बाहिर फ्याँक्न सक्दैनौँ, काम, क्रोध, लोभ, मोह।
त्यसै गरी गुमादेवी सापकोटा काँठे खोला छ इनार पानी, गुमादेवी सापकोटा कँडेल सापकोटा भनिएको रहेछ। गुमादेवी कँडेल सापकोटा काँठे खोला छ इनार पानीबाट 5010 रुपियाँ यस निर्माणाधीन मन्दिरलाई प्राप्त गराउनु भएकोमा तालीले स्वागत गर्दै मञ्चमा सम्मानित हुनको लागि अनुरोध गर्दछौँ।
लौ नारायण।
त्यसै गरी कलाधर कँडेल काँठे खोला छ हटियाबाट 5105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई तालीले स्वागत गर्दै मञ्चमा सम्मानित हुनको लागि अनुरोध गर्दछौँ। त्यसै गरी चन्द्र कँडेल काँठे खोला छ हटिया देउराली, चन्द्र कँडेलबाट 5025 रुपियाँ यस निर्माणाधीन मन्दिरको लागि प्रदान गर्नुभएको छ। उहाँलाई तालीले स्वागत गर्दै सम्मानित हुनको लागि अनुरोध गर्दछौँ।
आदरणीय श्रद्धालु भक्तजनहरू, जसले सम्मान लिएर जानुभएको छ अहिले गएर बस्ने होइन है, ननाचेसम्म त बस्न पाइँदैन नि हजुर। नाच्नुभयो भने फेरि मन पो बढ्छ कि, कृपया अगाडि आइदिनु होला सबैजना।
त्यसै गरी टिकाराम कँडेल काँठे खोला छ हटिया देउरालीबाट 5100 रुपियाँ यस निर्माणाधीन मन्दिरलाई प्रदान गर्नुभएको छ। तालीले स्वागत गर्दै सम्मानित हुनको लागि अनुरोध गर्दछौँ। त्यसै गरी शिवालय महिला समूह काँठे खोला छ फुलपाती डाँडा, शिवालय महिला समूह काँठे खोला छ फुलपाती डाँडाबाट 10,151 रुपियाँ प्रदान गर्नुभएको छ। त्यो महिला समूहबाट जो कोही पनि प्रतिनिधि हुनुहुन्छ उहाँ यहाँ आएर यस प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछौँ। शिवालय महिला समूह काँठे खोला छ फुलपाती डाँडा। शिवालय महिला समूहका अध्यक्ष मिना निउरे यहाँ आइदिनु हुन अनुरोध गर्दछौँ।
ताली सेलायो है भक्तजन, ताली सेलायो।
भगवानको भजनले जीवन सपारौँ, हे भगवानको भजनले जीवन सपारौँ, गल्ती गरे आफूलाई चौरासी नपारौँ, भजन गरौँ न, हे भजन गरेर शरण परौँ न, भजन गरेर शरण परौँ न, भगवानको भजनले जीवन सपारौँ, भगवानको भजनले जीवन सपारौँ, गल्ती गरी आफूलाई चौरासी नपारौँ, भजन गरौँ, भजन गरेर शरण पराउन, भजन गरेर शरण। श्री राधे हरि बोल। हे दान पुण्य धर्मले यो भव तरिन्छ, दान पुण्य धर्मले यो भव तरिन्छ, नभए त हे जन नरकै परिन्छ। भजन गरौँ न, भजन गरेर शरण परौँ न, भजन गरेर शरण परौँ न। दान पुण्य धर्मले यो भव तरिन्छ, दान पुण्य धर्मले यो भव तरिन्छ, नभए त हे जन नरकै परिन्छ। भजन गरौँ न, भजन गरेर शरण परौँ न, भजन गरेर शरण। सबैले दुवै हात माथि गरेर सबैले ताली बजाउँछ, सबैले दुईटा हात माथि गरेर हरि बोल। शाबास। हे जानुपर्छ सबैले प्रभुको शरणमा, जानुपर्छ सबैले प्रभुको शरण, शरणमा जानेको हुँदैन मरण। भजन गरौँ न, भजन गरेर शरण परौँ न, भजन गरेर शरण परौँ न। जानुपर्छ सबैले प्रभुको शरणमा, जानुपर्छ सबैले प्रभुको शरणमा, शरणमा जानेको हुँदैन मरण। भजन गरौँ न, भजन गरेर शरण परौँ न, भजन गरेर शरण परौँ न, भजन गरेर शरण परौँ।
आज भगवान कृष्णले समाजको नाम राख्नको लागि, चोरीको कलङ्कबाट बच्नको लागि आज एउटा विवाह गर्न पर्यो। भगवानलाई त यस्ता कलङ्क आउँछन् हजुर, हामीहरूलाई कलङ्क नआउनु, कलङ्क आउनु कुनै ठुलो कुरा होइन। आज भगवान घरबाट मणि खोज्न गएका 19औं दिनबाट देवी भागवत आयोजना गरियो घरमा, र यताबाट देवी भागवत आयोजना गर्दै गर्दै 9औं दिन पूर्ण भयो। वसुदेवले पूर्ण साङ्गेता गर्नुभयो, पूर्ण पात्र गर्नुभयो, दक्षिणा गर्नुभयो, अनि ब्राह्मणहरूलाई टीको लगाइदिनु भयो। अनि ब्राह्मणले आशीर्वाद दिँदै थिए, हे वसुदेव अब चिन्ता नगर्नुहोस्, हजुरको छोरा हराएको छोरा अब भगवतीको कृपाले तुरुन्तै घरमा आइपुग्छ भनेर आशीर्वाद दिँदा भगवान कृष्णले एक्लै होइन धर्म पत्नी सहित तुरुन्तै घरमा प्रवेश गर्नुभएको थियो। जय बोलो रामचन्द्र भगवानको। जुन दिन देवी भागवत समापन भयो त्यही दिन हराउनु भयो भनेका कृष्ण एक्लै होइन, घरमा बुहारीलाई पनि लगेर जानुभयो हजुर। त्यही भएर भगवतीको लीला बुझ्न सकिँदैन। त्यही भएर कर्म गरौँ। हामीले जुन कामनाले कर्म गरे तापनि भगवती माताले हाम्रो मनो इच्छा अनि मनोकामना पूर्ण गरिदिनुहुन्छ। जय बोलो रामचन्द्र भगवानको। दुर्गा देवीलाई, दुर्गा देवीलाई सम्झी सम्झी पुकार गर्छौँ दुर्गा देवीलाई।
दुर्गा देवीलाई, दुर्गा देवीलाई सम्झी सम्झी पुकार गर्छौँ दुर्गा देवीलाई। दुर्गा देवीलाई, दुर्गा देवीलाई सम्झी सम्झी पुकार गर्छौँ दुर्गा देवीलाई। बोले नवदुर्गा भगवती माताको। हरे राम दुर्गा देवीलाई, दुर्गा देवीलाई सम्झी सम्झी पुकार गरौँ दुर्गा देवीलाई। हरे हरे सम्झी सम्झी पुकार गरौँ दुर्गा देवीलाई। हरे सम्झी सम्झी पुकार गरौँ दुर्गा देवीलाई। दुर्गा देवीलाई, दुर्गा देवीलाई सम्झी सम्झी पुकार गरौँ दुर्गा देवीलाई।
ऋषिले अग्निको उपासना गर्नुभयो अनि अग्निद्वारा अग्निले प्रसन्न भएर वरदान दिनुभयो, हेर मुनि, तिमीले यी छोरीको विवाह दुर्दम नाम गरेका व्यक्तिसँग गरिदिनुपर्छ है भनेर आग्रह गर्नुभयो। यस्तै प्रकारले समय व्यतीत हुँदै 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 जाँदा पिता विक्रमशील र माता कालिन्दीका छोरा प्रियव्रत वंशमा जन्म लिएका दुर्दम शिकार खेल्नको लागि जंगलमा गएका थिए। त्यही बेला यिनै रेवतीसँग भेट भयो अनि रेवतीसँग विवाह गर्ने निर्णय भयो। अनि रेवतीले प्रतिज्ञा गरिन्, हे महाराज, हे स्वामी, हजुर यस्ता ऋषि हुनुहुन्छ, यस्ता महापुरुष हुनुहुन्छ, त्यही भएर हजुरले आह्वान गरेर प्रार्थना गरेर मेरो विवाह रेवती नक्षत्रकै दिन गरिदिनुपर्छ। किनभने पूर्व समयमा रेतवाक नाम गरेका मुनिले रेवती नक्षत्रलाई श्राप प्रदान गरेर आकाश मण्डलबाट भैमा पृथ्वीमा पतन गराएका छन्। रेवती नक्षत्रको अभाव छ, त्यही भएर मलाई पनि रेवती नक्षत्रकै दिन स्थापित गरिदिनुहोस् अनि आकाश मण्डलमा पनि रेवती नक्षत्रको स्थापना गरिदिनुहोस् र आइन्दा रेवती नक्षत्रमा जन्मने व्यक्तित्वहरूलाई पनि कुनै प्रकारको असर नपरोस् भन्ने आज वरदान आज सन्त महापुरुषबाट प्राप्ति भयो। त्यही भएर सज्जन, राम्रो कर्म गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। गर्भधारणका समयहरू, जन्मेका बालकहरू कस्ता हुन्छन् भन्ने प्रमाण पनि देवी भागवतले यसरी वर्णन गर्दै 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 गएको छ। त्यही भएर हामीहरू देवी भागवतको माध्यमबाट जुन पूर्व समयमा सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई अनि भगवान वेदव्यासले राजा परीक्षितको छोरा जनमेजयलाई देवी भागवतका कथाहरू श्रवण गराउनु भएको छ। तिनै अमृतमय कथाहरू श्रवण गर्दै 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 आएका छौँ। आज हाम्रो यज्ञको चतुर्थ दिन हो, पूर्वाङ्ग सहित चतुर्थ दिन हो। अब धेरै दिन छैनन् हजुर, त्यही भएर हजुरहरू आउनुको लागि नछोड्नुहोला। आज आउनुभयो, अझ 4-5 दिन बाँकी छन्। घरको काम त जति गरे पनि सकिँदैन हजुर, घरको काम जति गरे पनि सकिँदैन। तर यो ठाउँमा आएर अमृतमय कथा श्रवण गर्नुभयो भने, देवी भागवतका महिमा श्रवण गर्नुभयो भने हजुरका कान पवित्र हुन्छन्, हजुरको जीवन धन्य बन्छ। मरेर जाने चोला हो। त्यही भएर जबसम्म जीवित छौँ तबसम्म राम्रो कर्म गरौँ, राम्रो व्यवहार गरौँ। मरेपछि हामीले राम्रो कर्म गरेका रहेछौँ भने राम्रो कर्म लगेर जाने हो। यदि नराम्रो कर्म गरेका रहेछौँ भने नराम्रो कर्म नै लगेर जाने हो। हामी त आउँदाखेरि आमाको काखमा आयौँ, तर जाने बेलामा हरियो बाँसमा बोकेर हामीलाई लैजान्छन्। जीवनमा यदि राम्रो काम गर्नुभएको छ भने आज त्यही धर्म कर्म लगेर जाने हो, र यदि नराम्रो कर्म गर्नुभएको रहेछ भने त्यही नराम्रो कर्म नै लगेर जाने हो। त्यही भएर जीवनमा धर्म कर्म यज्ञ दान पुण्य अवश्य गरेर मर्ने काम गरौँ। जय बोलो रामचन्द्र भगवान को,
जय जय
सच्चिदानन्द भगवान को।
जय जय हो।
दुनियाँभरको आशा छ नि हजुर, मेरो लागि छोराले कर्म गर्देला, छोरीले कर्म गर्ले। एउटा जन्मेको छोराले भोलि गएर आफ्ना बाउ आमालाई चित्त बुझेन भने यी मेरा बाउ हुन्, यी मेरी आमा हुन् भनेर भन्दैन, बाउ आमाको व्यवहार गर्दैन। तर छोरी भनेको चिज यस्तो हो, दुर्गा सप्तशतीको मानस पूजामा के लेखेको छ भने, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। छोरा पुत्रबाट कुपुत्र बन्न सक्छ। हजुरले छोरालाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, विद्वान बनाउनु भयो, तर भोलि गएर त्यो सम्पन्नशाली भयो भने उसले आफ्ना जन्म दिने बाउ आमालाई गन्दैन। बाउ आमा अपाङ्ग भयो भने, नराम्रो कर्म, गरिब भयो भने, पीडित भयो भने, जबसम्म सम्पत्ति छ नि हजुर, तबसम्म छोराछोरीले पनि हाई हाई गर्छन्, छिमेकीले पनि हाई हाई गर्छन्। जब धन सम्पत्ति समाप्त हुन्छ, गर्न सक्ने सामर्थ्य समाप्त हुन्छ, अब त घरमै भएका परिवारजनहरूले पनि बाई बाई गरिदिन्छन् हजुर। यदि बाउ आमाको महिना महिनामा 2-4 लाख रुपियाँ पेन्सन आउँछ भने कुनै छोरा बुहारीहरूले जन्म दिने बाउ आमालाई अपहेलना गर्दैनन्। महिना महिनामा 2-4 लाख रुपियाँ पेन्सन आउँछ भने, यदि 2 पैसाको बाउ आमामा ढङ्ग भएन भने कसैले वास्ता गर्दैन हजुर। बाउ आमा सम्पन्नशाली छन् भने छोराछोरीले के भन्छन्, ए बाबा बागलुङ बजार जाने, केमा जाने, ट्याक्सी मगाइदेऊ।
के खाने? काजु किसमिस खाने? दुई पैसाको ढङ्ग रहन्छ भने ए बाबु छोरा मलाई एक गिलास पानी देऊ न भने पनि बाउले छोरालाई पानी माग्दा पनि के भन्छ छोराले? ए आफै निकालेर खाए हुन्छ है, एक गिलास पानी खान पनि माग्नु पर्छ र? यस्तो आवाज आउँछ हजुर। त्यही भएर धर्मशास्त्रले भन्छ यो शरीर भनेको पिण्ड हो, शरीर भनेको हाम्रो पिण्ड हो। म मरेपछि मेरा छोराले पिण्ड देला भनेर संकल्प गरेर नबस्नुहोला। म मरेपछि मेरो छोराले पिण्ड पानी देला अनि मेरो उद्धार होला, मेरो सद्गति प्राप्ति होला भनेर कहिले पनि नबस्नुहोस्। यदि जिउँदै भएको बेलामा त छोराले एक गिलास पानी पिलाउँदैन भने के मरेपछि त्यो छोराले हजुरलाई पानी देला अनि त्यो छोराले दिएको पानी हजुरलाई प्राप्ति होला? त्यही भएर धर्मशास्त्रले भन्छ यो शरीर भनेको पिण्ड हो, आफ्नो पिण्ड आफै गरेर मर, शरीर रूपी पिण्ड आफै भगवानलाई अर्पण गरेर मर। यही शरीर छन्जरी दान गर, धर्म गर, यज्ञ गर, अनुष्ठान गर, म मरेपछि अर्काले गर्देला भनेर साँचेर नबस। आफूले दान गर्दा जति पुण्य प्राप्ति हुन्छ नि हजुर, भोलि गएर सन्तानले देलान् नदेलान्, दिइहाले भने पनि हजुरलाई प्राप्ति होला नहोला, वचन मिल्ला नमिल्ला। त्यही भएर आफ्नो जीवन यो लोकमा पनि सुख अनि परलोक पनि सुधार्ने हो भने आफ्नै हातले धर्म गरेर मर्नुहोला। जय बोलो रामचन्द्र भगवानको
जय जय हो।
त्यही भएर सज्जन, छोरा र छोरीमा कुनै पनि अन्तर छैन। छोरा र छोरीलाई समान मानौ। छोरीले पनि माया र ममता दिन्छन् बाबा आमालाई, जति छोराले दिन्छन् त्योभन्दा बढी छोरीले पनि दिएका हुन्छन्। त्यही भएर सबैलाई समान रूपले मान्नुपर्छ। तर आज श्राद्ध नाम गरेका मनुले जन्मेकी छोरीलाई पनि यज्ञ गरेर छोरा बनाउनको लागि आग्रह गरे। छोरा भए, छोरा भइसकेपछि तिनको नाम सुद्युम्न भनेर राखियो। यिनै सुद्युम्न अत्यन्तै विचित्रको कथा छ हजुर, यो बुझ्नुहोला। कति बेला छोरी मान्छे, कति कति बेला छोरा मान्छे भएका छन् यिनी, अनि कुन कारणले गर्दा सदा सर्वदा छोरा मान्छे भए भन्ने। बेलुका धौलागिरी टेलिभिजनबाट हजुर नाचेको आफै हेर्न पाउनुहुनेछ। अहिले बस्नुभयो भने हे भगवान उठेर नाचेको भए त म पनि देखिन्थेँ नि भन्न पाइन्छ नि फेरि। त्यही भएर जसले सम्मान पत्र लिनु भएको छ कृपया आफ्नो सम्मान पत्र लिएर ज्ञान मञ्चको अगाडि अब भजन हुन्छ, भजनमा सबै नृत्य गरिदिनु होला। जय बोलो रामचन्द्र भगवान।
जय जय हो। हरे दुईटा हातले दिने हो हामीले, हरे दुईटा हातले दिने हो हामीले, हे हजार हातले दिने छन् भगवानले। दुईटा हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
जय हो। ताली सेवा गरौँ है सबैले, ताली सेवा। जय हो।
जय जय हो, नाच हो। हे दुईटा हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। हरि हजार हातले दिने छन् भगवानले, हरि हजार हातले दिने छन् भगवानले। हरि हरि धन हुनेले देव धन दान, हे धन धन हुनेले देव धन दान, हे नहुनेले देव शुभ कामना। धन हुनेले देव धन दान, नहुनेले देव शुभ कामना। जय हो। लै बिउकोटको ताली हात माथि उचाली उचाली हरि बोल।
ल्याइदेऊ शुभकामना, धन हुनेले देऊ धन दान, नहुनेले देऊ शुभकामना। हरि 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 नहुनेले देऊ शुभकामना, हरि नहुनेले देऊ शुभकामना। ईश्वरको भर परे मनमा शान्ति हुन्छ। हे राम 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 मेरा भगवान, ईश्वरको भर परे मनमा शान्ति हुन्छ। मन बुद्धि चलाउने दिनै रात रुन्छ। हरे धन हुनेले देऊ धन दान, नहुनेले देऊ शुभकामना। धन हुनेले देऊ धन दान, नहुनेले देऊ शुभकामना। हो कि होइन? हरि बोल।